संस्कृतविद सत्यमोहन जोशीले नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउनु पर्ने बताउनु भएको छ। संस्कृतविद जोशीले नेपाली साहित्यका उत्कृष्ट रचनालाई अङ्ग्रेजी साहित्यमा अनुवाद गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। साहित्यकार एपी कोइरालाले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको गौँथलीहरूको गीत नामक कविता सङ्ग्रह विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने काम गरेको भन्दै कोइरालाको प्रशंसा समेत गर्नुभयो।
किताबै पाइँदैन भने अब हामी कसरी चाहिँ विश्वको अगाडि अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो साहित्यको परिचय दिन सक्छौँ? त्यो हुनै नसक्ने हो। त्यो परिस्थितिमा, त्यो परिप्रेक्ष्यमा यो सङ्घ अफ नेपाल एउटा मार्गदर्शकको रूपमा एउटा बडो राम्रो तरिकाले यसरी चाहिँ देखा पर्नु र राष्ट्रका अब सम्माननीय राष्ट्रपतिको उपस्थितिमा यसको समुद्घाटन हुनु नै एउटा ठुलो गौरवको कुरो जस्तो मलाई लागेको छ।
अङ्ग्रेजीमा अनुवाद गरिएको सो कविता सङ्ग्रहको राष्ट्रपति विद्या भण्डारीले विमोचन गर्नुभएको थियो। कविता सङ्ग्रहमा साहित्यकार कोइरालाका 35वटा उत्कृष्ट कविताहरू समावेश गरिएका छन्। त्यस अवसरमा राष्ट्रपति भण्डारीले कवितासँग सम्बन्धित चित्रकलाको पनि अवलोकन गर्नुभएको थियो।